पहिला पहिला हजुरहरूकै मिडिया मार्फत पनि कति धेरै कुराहरू सेयर गरिसकेको छु। मलाई लाग्छ मेरो शुभचिन्तक, मेरो दर्शक श्रोताहरूलाई मेरो पारिवारिक कुराहरू जान्न बाँकी केही पनि छैन, होइन, केही पनि छैन। मेरो परिवारको व्यक्तित्वहरू मैले नदेखाएको कोही पनि छैन। सायद कलाकारभरिमै म मात्रै हुला यसरी मिडियामा आफ्ना सबै कुराहरू के व्यक्तिगत, पारिवारिक, सामाजिक सबै कुराहरूलाई छताछुल्ल देखाएको, सबै कुराहरू प्रस्तुत गरेको सायद कलाकारभरिमै मै होला जस्तो लाग्छ। त्यस कारणले पनि म अब रङ्ग रमाइलो होइन भन्ने कुराहरूमा त्यति धेरै नजिक हुनै पाएन क्या। त्यही भएर अहिलेसम्म म एकदमै जे छु ठिकै छु। अझै मेरो परिवारको लागि केही गर्नु छ, केही सपनाहरू छन्, ती सपनाहरू पुरा गरेपछि बल्ल म अब प्रेमदेखि लिएर घर व्यवहारदेखि लिएर सबै कुराहरूलाई चाहिँ सोच्नेछु।
हुमा बहिनी, तिमी त धेरै वर्ष भयो साङ्गीतिक फिल्डमा लागेको होइन, दिदी सँगसँगै तिम्रो पनि साङ्गीतिक यात्रा अगाडि बढेको हो। भाइ विनोदको यो प्रतिभा, भाइ विनोदको यो स्वरलाई तिमीले कुन रूपमा लिन्छौ, कस्तो लाग्छ?
भाइको मैले पहिले पनि टिकटकहरूमा सुनिरहेको थिएँ, दिदीले चाहिँ सुन्नुभएको रहेछ, अनि मलाई एकदमै राम्रो लाग्थ्यो। अनि हजुरको इन्टरभ्यू पनि ल्याउनु भएको थियो, अनि मैले सबै हेरेको थिएँ। मलाई त एकदमै राम्रो लाग्यो। भाइले अब यसरी नै अब भाइरल मात्रै नभएर सधैँभरि दिगो रूपमा अब कोही उसलाई गाइड गर्ने मान्छे राम्रो भयो भने भाइको एकदमै यो क्षेत्रमा खाँचो छ र भाइको पनि यो क्षेत्रले केही भाइलाई पनि बनाउँछ जस्तो लाग्छ मलाई।
भनेपछि दिदीसँग, दिदी मेरो लागि एउटा गीत बनाइदिनुहोस् न, गीत लेखिदिनुहोस् न, मलाई एउटा गीत दिनुहोस् न भनेर अनुरोध बहिनीले गरेको हो?
होइन, यसले त खासै
ए दिदीले नै हो?
मैले नै खासमा। मलाई चाहिँ मेरोभन्दा पनि उसको आवाज राम्रो लाग्छ होइन, नढाँटेर भन्नुपर्दाखेरि। र कति धेरै दर्शकहरूले कमेन्टमा पनि लेख्नु भएको हुन्छ क्या, टिकाको भन्दा अझ बहिनीको स्वरमा मिठास रहेछ भनेर लेख्नु भएको हुन्छ। त्यतिखेर सायद मेरै सर्कलको कोही साथीभाइ भयो भने मलाई डाहा हुन्थ्यो होला, तर बहिनीको मेरोभन्दा राम्रो स्वर छ भनिदिँदाखेरि मलाई असाध्यै आत्मसन्तुष्टि मिल्छ, एकदमै खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि मैले यो गीत उसकै लागि भनेरै बनाएको केही समय अगाडि होइन। अनि यो गीत चाहिँ उसलाई नै गाउन लाउने, गायकमा चाहिँ थाहा थिएन, उसलाई नै गाउन लाउने अनि भनेर लेखेको। लेख्दाखेरि एकचोटि मैले अघि भनिहालेँ, हाम्रो विवेक र सिर्जनाको जोडीलाई पनि एकचोटि झ्याप्प दिमागमा आउनु भएको थियो होइन, त्यो सम्झेको थिएँ मैले। अनि यो गीत चाहिँ एरेन्जहरू भएर एकदमै सही समयमा उ गरौँला भन्ने थियो। अनि ठ्याक्कै नढाँटेर भन्नुपर्दाखेरि म पनि हजुरहरू जस्तै जस्तै अलिअलि बिजी हुन्छु होइन।